आज त सृष्टिको अनुहार उज्यालो देखिएको थियो। पहिला सृष्टि जसरी सुन्दर फुल जस्तै मुसुक्क मुस्कुराउने गर्थिन् नि, त्यस्तै आज त मुसु मुसु मुस्कुराइरहेकी थिइन्। मुस्कुराउँदै गर्दा पर्वतसँगका कुराहरू सम्झिन थाल्छिन्। पर्वतले सृष्टिलाई हँसाउनको लागि मेरो नाम सृष्टि अनि तिम्रो नाम पर्वत भइदिएको भए के हुन्थ्यो होला भन्छन्। अनि सृष्टिले फेरि दोहोऱ्याएर सोद्धाखेरि मेरो नाम सृष्टि अनि तिम्रो नाम पर्वत भएको भए के हुन्थ्यो होला भन्दाखेरि त के हुनु नि, मैले तपाईँलाई सृष्टि भनेर बोलाउँथेँ भन्दै थिइन्। अनि त्यसपछि त हाई पर्वत, मेरो नाम सृष्टि खड्का भन्दै थिए। अनि सृष्टि हाँसेकी थिइन्, त्यही सम्झिएर मुसुक्क मुस्कुराउँछिन्। अनि मुस्कुराउँदा मुस्कुराउँदै त फेरि अरू नै कुरा सम्झिन थाल्छिन्। सृष्टिका बा आँगनमा उभिएर ए सोमबहादुर सोमबहादुर भनेर कराइरहेका थिए। अनि भित्रबाट त सृष्टिकी आमा निस्किएर पो हजुर भनेर बोलाउँछिन्। अनि साँच्चै जगत कहाँ छिन् होला भनेर बाले सोद्धाखेरि त सीता आएर त हजुर म यहीँ छु भन्छिन्। अनि त्यसपछि त ल न जगत एक कप मिठो चिया खुवाऊ भनेर बाले सीतालाई भनेका थिए। यतिकैमा उताबाट जगत आउँदाखेरि त आमाले ऊ सीता पनि आइपुग्यो, उसले पनि चिया खान्छ कि भनेर सोध्छिन्। अनि जगतले चाहिँ नाइ म खान्न भनेका थिए। अनि सीताले त सृष्टिलाई पर्वत नानीले पनि चिया खानुहुन्छ कि भनेर सोध्छिन्। अनि सृष्टिले खान्न भनिसकेपछि साँच्चै हाम्रो बाको नाम रमा थापा कसले राखिदिएको होला भन्दाखेरि त बाले कसले हुनु नि, मेरी आमा जङ्गबहादुर थापाले राखिदिनु भएको नि, श्रीमती जङ्गबहादुर थापाको एक्लो छोरो हो रमा थापा हुँ म भन्दाखेरि त त्यही कुराहरू सम्झिएर सृष्टि त खित्का छोडेर हाँस्छिन्। यसरी धेरै समयपछि सृष्टि खुलेर यस्तो खित्का छोडेर हाँसेको देख्दाखेरि त सीता अचम्मै मान्छिन्, के भयो नानी तपाईँलाई, किन यसरी हाँस्नु भएको भन्दाखेरि त सृष्टिले केही पनि होइन भन्छिन्। अनि त्यसपछि त पक्कै पनि आज तपाईँलाई केही न केही त भएकै छ नानी, यतिका समयपछि तपाईँ यस्तो खुलेर हाँस्नुभयो भनेकी थिइन्। साँच्चै भाउजू मैले त हाँस्न पनि बिर्सिसकेकी थिएँ, आज पर्वतले मलाई भित्रै मनदेखि नै हँसाइदिनु भयो, मलाई एकदमै राम्रो लाग्यो भन्छिन्। अनि सृष्टिले त्यति भनिसकेपछि त पर्वत बाबुले तपाईँलाई अनि तपाईँको मनलाई राम्ररी चिन्नु भएको छ, आफ्नो मनलाई चिन्ने मान्छेले गरेका कुराहरू सबैलाई राम्रो लाग्छ नानी भनेर यस्तै पर्वतको बारेमा कुरा गर्दाखेरि त मुस्कुराइरहेकी सृष्टि पनि अँधेरो अनुहार लाउँछिन् र भाउजू तर मलाई त कसैको बारेमा पनि सोच्ने अधिकार छैन अनि मलाई त खुसी हुने अधिकार छैन भनेकी थिइन्। अनि सीताले त कस्तो नचाहिने कुरा गर्नुभएको नानी, यो जिन्दगी त तपाईँको जिन्दगी हो, तपाईँले नै विचार गर्नुपर्छ तपाईँ कसरी जिउने हो भनेर। यसरी अर्काको कुरा सुनेर मैले केही पनि गर्दिनँ, मैले केही गर्नुहुन्न भन्ने कुरा सोच्नु हुँदैन है भनेर यस्तै तरिकाले सृष्टिलाई सम्झाउँछिन्। हुन पनि आफ्नै जिन्दगी अर्काको हिसाबले चल्न थाल्यो भने त त्यो के जिन्दगी भएर, त्यो जिन्दगीमा त खुसी र हाँसो भन्दा पनि पीडा र आँसु धेरै हुन्छन् होइन र। अनि यस्तै कुरा गरेर सृष्टिलाई सीताले सम्झाउँदै थिइन्। यत्तिकैमा आमाले बाहिरबाट सीता सीता भनेर बोलाउँछिन्। अनि त्यसपछि त दुवैजना म पनि जान्छु भनेर सृष्टि पनि बाहिर गएकी थिइन्। अनि दुवैजना गइसकेपछि त किन बोलाउनु भएको आमा भनेर सीताले भन्दा किन हुनु नि, गाग्रोमा एक थोपो पानी छैन, अब भरे खाना पकाउनु पर्ने हुन्छ, त्यही भएर पानी लिएर आउँछिस् कि एक गाग्री भनेर बोलाएको भनेकी थिइन्। अनि सीताले ल म पानी लिएर आउँछु भनेर जान लाग्दा सृष्टिले होइन भाउजू म जान्छु पानी लिन भन्छन्। अनि सीताले चाहिँ पर्दैन पर्दैन तपाईँ आराम गरेर बस्नु म ल्याइहाल्छु भन्दाखेरि त होइन के भाउजू म भित्र बस्दा बस्दा गुम्सिएर आत्तिन्छु के, बरु यसो बाहिरतिर हिन्डुल गर्ने काम गरेर मन भुलाउने गर्न थाले भने त मलाई पनि अलि सहज हुन्छ नि त, त्यही भएर म जान्छु पानी लिन भन्छन्। अब सृष्टिले त्यति भनिसकेपछि त आमाले जान्दैन त जान दे, सृष्टिलाई पानी ल्याउन दे, त चाहिँ बरु मलाई यसो यहाँ टाउको अठाइदिएन, एकदमै टाउको भारी भएको छ भन्छन्। अनि सीताले आमाको टाउको अठाइदिन थाल्छिन्। सृष्टि चाहिँ गाग्री लिन भित्र जान्छन्। अनि यता दारी त सीताकै घरको माथि बाटोमा एकदमै दाउ गरे जस्तो गरेर हेरेर बसिरहेको थियो। यत्तिकैमा सृष्टि गाग्री बोकेर आइपुग्छिन्। अनि सृष्टि उतातिर नफर्किकन खुइ खुइ यता कुवातिर जाँदै थिइन्। अनि पछि पछि दारी गएर भनेर त बोलाउँछन्। अनि त्यसपछि त हामीलाई चाहिँ खुवाउदिनेस् भनेर भन्छन्। अनि सृष्टिले के भनेकी थिइन्, तेरो गाग्रीबाट पानी भन्दै थिए। अनि सृष्टिले त अनि गाग्रीबाट पानी खुवाउनलाई त पानी पनि त हुनु पर्यो नि, रित्तो गाग्रीबाट के खुवाउने हो र भन्दै पानी लिन जान्छन्। अनि सृष्टि खुइ खुइ आफ्नो स्वरमा गएकी थिइन्। पछि पछि फेरि दारी पनि जान्छन्। अनि सृष्टि तँलाई एउटा कुरा भनौ भनेर सृष्टिलाई रोक्छन्। अनि के कुरा भन्दाखेरि त तँ त आज भोलि त एकदमै च्वाक भएकी छस् नि त भनेर अलि जिस्काएको पाराले बोलेका थिए। अनि सृष्टिले नचाहिने कुरा नगर्नुहोस् है भन्दाखेरि त साँच्चै तैँले आज भोलि के खान्छेस् के यति राम्री हुने भनेका थिए। अनि के खानु नि, तपाईँले जे खानुहुन्छ मैले पनि त्यही खान्छु, दाल भात तरकारी भन्दाखेरि त होइन होला, तैँले त अरू थोकै खान्छेस् होला के, हेर्दै रिष्टपुष्ट एकदमै राम्री खाउँ खाउँ जस्ती हुने भन्दाखेरि त सृष्टिले कस्तो नचाहिने कुरा गर्नुभएको हो र, के म बारीमा फलेको सुन्तला हो र हेर्दै खाउँ खाउँ लाग्ने भन्ने, हे मान्छे पनि भनेर रिसाएर उनी पानी लिन जान्छन्। अब खुइ खुइ सृष्टि पानी लिन गएकी थिइन्। उहाँ कुवामा गएर गाग्री साग्री पखालेर पानी भर्दै थिइन्। त्यसपछि त फेरि दारी उहीँ पो पुगेको रहेछ। त्यो झाडीबाट यसो लुसुक्क लाएर सृष्टिलाई हेर्छ र दायाँ बायाँ कसैले देखेका छन् कि भनेर होला लुसुक्क लाएर त उहीँ पुग्छ। पानी भरिरहेकी सृष्टि झ्याप्प दारीलाई अगाडि देख्दाखेरि त झसङ्गै हुन्छन्। अनि त्यसपछि त तपाईँ मेरो पिछा गर्दै आउनु भएको भनेर सृष्टि जुरुक्क उठेकी थिइन्। अनि दारीले त म पिछा गर्दै आएको होइन, तैँले मलाई बोलाएकी होस् भनेर भन्छन्। अनि त्यसपछि त मैले कहाँ बोलाउने, नचाहिने कुरा नगर्नुहोस् है भनेर सृष्टिले कराउँदाखेरि त नचाहिने कुरा गरेको होइन सृष्टि, मलाई थाहा छ तेरो मनमा एकदमै आगो बलेको छ, तेरो मनको आगोलाई मैले निभाइदिनेछु, तर यो कुरा तँ र म बिच बाहेक अन्त कतै पनि जाँदैन, त चिन्ता नगर, म कसैलाई पनि थाहा दिन्न भनेर यस्तै नराम्रो तरिकाले सृष्टिलाई नजर लगाइरहेका थिए। अनि सृष्टिले त म अहिले भर्खरै गएर दाईलाई भनिदिन्छु भनेर जान लाग्दाखेरि त दारीले यसरी हातले रोक्छन्। अनि त्यसपछि त त्यो पर्वतेसँग त खुब मस्की मस्की हिँड्छस् त त्यो पर्वतेसँग के छ र जुन कुरा मसँग छैन भनेर सृष्टिलाई एकदमै नराम्रो तरिकाले भनेका थिए। सृष्टिलाई त रिस उठ्छ र गालामा एक थप्पड हानिदिन्छन्। अनि उनी जान लाग्दाखेरि त सृष्टिलाई समातेर त्यहीँ जबरजस्ती गर्न थाल्छ। अनि त्यसपछि त सृष्टिले जसो तसो गरेर दारीबाट फुत्किन खोज्दै थिइन्। अनि दारीलाई मलाई छोड्दै मलाई छोड्दै भनिरहेकी थिइन्, तर यो दारीले किन सृष्टिको कुरा सुन्थ्यो र? साँच्चै नै यो दारी जस्तो खत्तम मान्छे त यो समाजमा कोही पनि छैन होला। आफ्नै गाउँठाउँको आफ्नै बहिनी जस्तो मान्छेलाई पनि यस्तो नराम्रो नजर लगाउने। अनि जसो तसो गरेर सृष्टिले त दारीलाई लात्ताले हिर्काइदिन्छन् र त्यहाँबाट उनी भाग्छिन्। सृष्टिले लात्ताले हानिदिएपछि दारी चाहिँ त्यही ककर्किएर बसेको थियो। रुँदै र चिच्याउँदै सृष्टि घर पुगेर आमा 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 भन्दै आत्तिएकी थिइन्। अनि सृष्टिलाई यस्तो देख्दाखेरि त आमा पनि आत्तिन्छन्, सीता पनि आत्तिन्छन्। के भयो के भयो भनेर ए जगत ए जगतका बा लल्नु छोरीलाई के भयो भनेर चिच्याउँछिन्। दुईजनै बाहिर निस्किन्छन्। के भयो के भयो भन्दै थिए। सृष्टि त रुँदै दाई त्यो दारीले मलाई जबरजस्ती गर्न खोज्यो भन्छन्। अनि जगत त रिसाएर त्यो दारीले मेरो बहिनीलाई नराम्रो नजर लगाउने, मैले त्यसलाई बाँकी राख्दिनँ, काटिदिन्छु मैले त्यसलाई भनेर जोसिएर जान लाग्दा सीताले आवेशमा नआउनुहोस्, रिसमा गरेको निर्णयले आफैलाई हानि हुन्छ, रुक्क त्यसलाई पुलिस बोलाएर जेलमा थुन्न पठाइदिउँ भन्दाखेरि त तेरो पुलिसलाई तैँ बोला, पहिला म जान्छु त्यसको हात खुट्टा भाँचेर एक ठाउँमा थुपार्छु अनि त्यसपछि मात्रै के के गर्नुपर्ने हो गरौँला भनेर जान लागेका थिए। दारी त हस्याङ र फस्याङ गर्दै त्यहीँ पो आइपुग्छ। यसरी दारीलाई त्यहीँ आफ्नै आँगना आएको देख्दाखेरि त सबैजना अचम्मै मान्छन्। सबै माटै माटो धुलै धुलो भएको थियो दारी। अनि त्यसपछि त अब सृष्टिले सबै कुरा भनी होली, अब यिनीहरूले मलाई मार्छन् भनेर हो कि के हो कुनी, डराएर एकदमै आत्तिएको थियो। अनि त्यसपछि त ए आफै मेरो आँगनमा मर्न आइस होइन त, अब तँलाई मैले बाँकी राख्दिनँ भनेर जगतले नि च्याप्पै दारीलाई समाउँछन् अनि दुईजना लड्न थाल्छन्। बाह्र सीताले छुट्याउन खोजिरहेका थिए तर कुनै पनि हालतमा छुट्याउनै सक्दैनन्। जगत चाहिँ दारीले आज म तँलाई नमारी छोड्दिनँ भनेर कराउँदै थिए। अनि यत्तिकैमा त गाउँका दुई चारजना मान्छेहरू पनि दौडिँदै आउँछन्, त्यो सामानले लिएर आएको रहेछ कि क्या हो, जसो तसो गरेर छुट्याउँछन्। अनि त्यसपछि त तँलाई मैले आज मारिदिन्छु भनेर जगत रिसाउँदाखेरि घिसिङले अनि मारेर चाहिँ तैँले सुख पाउँछस्, जेलमा गएर बस्लास् नि भनेका थिए। जेलमा गएर बस्नु परेछ भने पनि बस्छु म, तर यसलाई मैले जिउँदो राख्दिनँ भनेर जगत जोसिन्छन्। अनि त्यो गाउँकी त्यो अघि नै सृष्टिको बारेमा नराम्रो कुरा गरेकी थिइन् नि ती महिलाले त यसरी गाउँका मान्छेहरूसँग रिसाउनु भन्दा पनि पहिला आफ्नो बहिनीको चर्तीकला बुझ्दै हिँड्नु नि अनि त्यसपछि रिसाउनु भन्दाखेरि त के नचाहिने कुरा गरेका छौ तिमीहरूले, मुख छ भन्दैमा जे पाए त्यही नबोला है, अहिले मुखसुक च्यातेर चारतिर पुऱ्याइदिउँला नि भनेर आमाले कराउँदाखेरि त जे सुन्यौ हामीले त्यही भन्यौ नि, तपाईँको बहिनीलाई बैसा आएको छ, तपाईँको बहिनीलाई बैसाको आगो बलेको छ, त्यही भएर त्यो आगो निभाउनको लागि उसले दारीलाई गुहारेकी होली भनेर भन्छन्। अनि त्यसपछि दारीले पनि धरो धर्म म आफै गएको होइन, तेरै बहिनीले बोलाएकी हो, मैले त अझ तिमी मेरो बहिनी जस्तो हो भनेर उसलाई सम्झाउन खोजेको थिएँ। अनि सृष्टि त मसँग झन् नजिकिन थाली। अनि मैले उसको गालामा एक थप्पड हानिदिएको थिएँ, हेर दारी मैले तँलाई बदनाम गर्छु भनेर नै ऊ रुँदै कराउँदै आएकी हो, यसमा मेरो केही पनि गल्ती छैन, धरो धर्म केही गल्ती छैन, मैले जे कसम खान परे पनि खान्छु, बरु मलाई कुकुरकै मुत खुवाए नि खुवाओ, तर म खान तयार छु सृष्टि, तैँले मलाई फसाएर के पाउँछस् भनेर यस्ता बकमफुसे कुरा पो गरिदिन्छ है। ठाउँको ठाउँ दारीले त सबै दोष जति सृष्टिलाई पो लगायो। कतिसम्मको मान्छे त यो अघि भर्खरै कुवामा सृष्टिलाई त्यस्तो नराम्रो व्यवहार गरेको मान्छेले अहिले गाउँ समाज र घर परिवारको नजरमा दारीले त सृष्टिलाई यति नराम्रो बनाइदियो। अनि घिसिङले पनि तिमी के भएको सृष्टि, आफ्नो श्रीमान बितेको 6 महिना पनि भएको छैन अनि तिमी यस्तो गर्दै हिँड्ने, आफ्नो घर परिवारको त अलिकति इज्जतको ख्याल राख्नुपर्छ नि, घर परिवारको इज्जत मात्रै होइन तिमीले त गाउँको इज्जत पनि फाल्ने भयो भन्छन्। अनि त्यो कमलीले पनि त्यसै हो त नि, अनि हामीले भनेको यसले त सबै गाउँका केटाहरूलाई बिगार्छे भनेर हामीले त पहिले भनेका थियौँ बिचरा दारी पो फसेछ भन्छन्। अनि अझ गरिमाले पनि यहाँ सधैँ छोरा मान्छेको मात्रै गल्ती हुँदैन, छोरी मान्छेको पनि गल्ती हुन्छ। कतिपय छोरी मान्छेहरूले जानी जानी छोरा मान्छेहरूलाई फसाउन खोजेको देखेको छु मैले पनि भन्छन्। अझ उनी नै आफै त्यस्तै थिइन्, अब अहिले आएर हेर त यहाँ सृष्टिका लागि यस्ता कुरा बोलेकिन्। अनि त्यसपछि त अब तपाईँले खुरुक्क दायाँ बायाँ केही पनि नसोचिकन यसलाई एउटा भुस्तिग्रे खोजेर बिहे गरिदिनुहोस् है काका, नत्र यसले तपाईँहरूको इज्जत फाल्नुका साथसाथै हामी सबैको इज्जतलाई डामाडोल पारिदिन्छ भनेर त दारीले उल्टै सल्लाह दिन्छ। अनि अझ गरिमाले पनि कुरा थप्दै यहाँ मान्छेहरूले अर्काको आङमा हिँडेको भुसुना खोज्छन् तर आफ्नो आङमा हिँडेको भैँसी पनि देख्दैनन् भनेर त यस्तै यस्तै कुरा गर्छिन्। अनि त्यसपछि ल है काका विचार गर्नुहोस्, खुरुक्क यो सृष्टिको कुनै एउटा केटो खोजेर बिहे गरेर पठाइदिनुहोस्, नत्र फेरि हामी सबैलाई गाह्रो पार्ने यसले भनेर त दारीले सबै गाउँलेहरूलाई लिएर जान्छन्। अनि सृष्टि चाहिँ होइन दाई होइन, यसैले मलाई जबरजस्ती गरेको, आमा होइन के, मेरो कुरामा विश्वास गर्नुहोस् न, मैले त्यस्तो नराम्रो केही पनि गरेको छैन, यसैले मलाई दोष लगाइरहेको छ भनेर रुँदै भन्दै गरिरहेकी थिइन्। अब दारी गाउँलेहरू सबैले त्यस्तो भन्दाखेरि त बिचरा जगत केही बोल्नै सकिरहेका थिएनन्। बा पनि एकदमै निराश थिए, सबैजना एकदमै चिन्तित हुन्छन्। बिचरी सृष्टि चाहिँ रोइरहेकी थिइन्। कतिसम्मका हुन् यी मान्छेहरू हेर्नुहोस् त, एउटी विधुवाई नारीलाई अगाडि बढ्नका लागि हामीले साथ सपोर्ट गर्नुपर्छ, उसलाई हौसला दिनुपर्छ भनेर सोच्नु त कहाँ हो कहाँ हो, उल्टै लाएर सृष्टिलाई नै यस्तो नराम्रो आरोप लगाइदिए। यतिका समयपछि बल्ल बल्ल आज सृष्टिको अनुहारमा यतिको खुसी देखिएको थियो, तर त्यो खुसी पलभरमै दुःखमा बदलियो। सृष्टिमाथि यस्तो नराम्रो आरोप लाग्यो। अब आफूलाई यति नराम्रो आरोप लगाएपछि के सृष्टिले मन थामेर बस्न सक्लिन् त? कतै यही आरोप सहन नसकेर सृष्टिले केही नराम्रो कदम त उठाउने होइनिन्? यो गाउँलेहरूले भन्दै गर्छन् सृष्टि अगाडि बढ्नुपर्छ अनि सृष्टिलाई पर्वतले यसरी नै साथ दिनुपर्छ, अब सृष्टि र पर्वतले नयाँ जिन्दगीको सुरुवात गरे हुन्छ भन्ने को कोलाई लागेको छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।